यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ पाठक, एकजना लेखक गणेश खनियाँसँग म कुराकानी गरिराखेको छु। फेरि पनि जोडिन चाहेँ होइन, अनुवादको कुरा पनि गरौँ अलिकति है।
हस्, धन्यवाद। एकदम।
तपाईँ अनुवाद पनि गर्नुहुन्छ। उदय सरले मलाई भन्दै पनि हुनुहुन्थ्यो, प्रेतकल्प नारायण ढकालको एउटा उपन्यास अनुवादको क्रममा हुनुहुन्छ तपाईँ भनेर होइन, कहाँ पुगेको छ?
यो त एकदम डरलाग्दो, मतलब यो के अरे ऊ भन्छ नि ऐठनमा पारे जस्तो किसिमको प्रश्न भयो कि, किनभने म एकदम अल्छी भइरहेको अवस्था हो। म लेखन के अरे र अध्ययनमै पनि उदय सरको त एकदम म सर्भेलेन्समा परिरहेको छु अहिले, होइन? अघिल्लो पटकै त्यही किताबमै हुनुहुन्छ भन्नुहुन्छ उहाँ घरिघरि। अब त्यसले गर्दाखेरि अलिक यो एक वर्ष चाहिँ मैले जुन अगाडिको स्पिरिटमा अलिअलि लेख्थेँ, जति लेखेँ त्यो अनुपातमा भएको छैन र मलाई आफैलाई पनि ग्लानी भइरहेछ र प्रयत्न गरिरहेको छु। तर त्यो नारायण दाईको जुन सन्दर्भ भन्नुभयो, नारायण दाईको किताब चाहिँ मेरो जानरासँग मिल्छ कि मलाई मेरो जुन अध्ययनको जानरा के हो भने पोलिटिको हिस्टोरिकल त्यो एरिया मलाई मनपर्छ। अनि त्यो एरिया मनपर्ने, अब उहाँ राजनीतिक कर्मी, साहित्यमा पनि त्यही चाहिँ धार प्रयोग गरिरहनु भएको छ, होइन? अब कुमारजीले जुन अब रियलिस्ट आर्ट बुलसिट ननसेन्स जे भने पनि मलाई चाहिँ त्यही चिजले चाहिँ इम्बाइब गरिरहेको भएर म ग्लोबल रिडिङमा पनि त्यही चाहिँ जानरा अलिकति प्रयोग गर्छु चोइसमा, होइन? अनि त्यसले गर्दाखेरि नारायण दाईको त्यो अपिल मेरो भएको गरौँ भन्ने। अनि एकपटक चाहिँ त्यतिखेर अलिक म फुर्सदमा थिएँ, म एमफिल गर्दै थिएँ, मैले फुल अथवा के अरे यो पढाइ के अरे सरी जागिरहरू गरेको थिइनँ। त्यस मेरो त्यो पिरियडमा चाहिँ मैले अलिकति बढी अध्ययन गर्ने क्रममा कहिलेकाहीँ यसो हुन्थ्यो, अल्छी लाग्थ्यो। अनि त्यतिखेर यसलाई कोट्याउँ भनेर यो कोट्यायो त्यो कोट्यायो, होइन? गर्दा गर्दै कहिलेकाहीँ आर्टिकलहरू पनि बन्थ्यो। त्यो क्रममा नारायण दाईको त्यो प्रेतकल्पको पहिलो चाहिँ अध्याय चाहिँ मैले गरेँ। त्यसपछि भइदियो के भने मैले अब एउटा उत्साह हुन्छ नि, होइन? अनि दाइसँग चिनजान चाहिँ हो है फेरि, अनि मेलमा हालेँ, दाजु मैले यो गरेको छु, बुढाले रेस्पोन्स गर्दैनन्, होइन? भेट भयो, ए भन्छ, छुँदो रहन्छ है, भन्छ एउटा लेभल पुग्यो होला सबलाइम यस्ता अब भनौँ न कुराहरू खास केही होइनन् भन्ने जस्तो लाग्यो होला। त फेरि मैले त्यसपछि के भने त्यसैबाट चाहिँ ड्याम्पन भएर मैले नगर्दा पनि राम्रो त होइन, गर्न सकिन्थ्यो, तर त्यो लेभलमा बसेको छ, होइन? अनि एउटा के भने अब हाम्रो एउटा सामान्य परिस्थितिमा हामीले चाहिँ भाषामाथि पकड गरेको, अब त्यो सबै त त्यति धेरै एकै सेटिङमा एकै बसाइमा चाहिँ नहोला। अनि अघि उदय सरसँग पनि दिउँसो कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति सामूहिक कर्म पनि हुनसक्छ भोलि, होइन? हामी अरू पनि एसोसिएट भएर एउटा म्युचुअल्ली हेर्ने, एउटा नेटिभ चाहिँ अब अङ्ग्रेजी अमेरिकन ब्याकग्राउन्डको मान्छेलाई पनि यो देखाउने हिसाबमा जान सकिन्छ भन्नुभयो। अनि उहाँले उत्साह भरेपछि चाहिँ अब मलाई फेरि त्यसलाई ब्याक टु चाहिँ त्यो छोडेको काम रिज्युम गरौँ भन्ने लागिरहेछ, सायद अब त्यो चाहिँ गर्नुपर्छ होला, तपाईँले पनि भन्नुभयो।
हजुर, अलिकति अनुवादको कुरा गर्दै गर्दाखेरि होइन, नेपाली साहित्य जुन छ नि, यसको मूल हामीले हाम्रा मूल कथालाई चाहिँ बाहिर पठाउन सकिरहेका छैनौँ भन्ने कुरा आउँछ है।
हजुर
जति अनुवाद भएका छन् वा इङ्ग्लिसमै लेख्ने नेपाली लेखकहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि नेपालको रियल कथा चाहिँ बाहिर पठाइराख्न सक्नु भएको छैन भन्ने कुरा आउँछ।
हजुर,
कसरी हेर्नुहुन्छ?
एकदम तपाईँले यो आफै तपाईँको प्रश्नले नै उत्तर चाहिँ मतलब अनुमोदन गरेको छ। त्यो प्रश्नमै उत्तर, म तपाईँको प्रश्नलाई नै अनुमोदन गर्छु एक प्रकारको उत्तरमा, र त्यो सहमत गर्न सकिन्छ। र हेर्नुहोस् न, अब अनुवादको एउटा त हामी मतलब स्टेजमा एकदम प्रारम्भिक अवस्थामा छौँ। अब विश्वको मञ्चहरूमा हेर्नुहुन्छ भने अहिले तपाईँलाई अघि प्रसङ्ग गर्दा मैले भनेको थिएँ तपाईँलाई, बम भन्ने एउटा म्यागजिन छ, वर्ल्ड लिटरेचर टुडे भन्ने छ, त्यसपछि गुएर्निका भन्ने छ, ग्रान्टा भन्ने छ। यिनीहरू डिजिटल म्यागजिन पाइन्छ हामीले पढ्न, कुनै अलिकति थोरै मात्रै राख्छन्, कुनैमा पुरै राखिदिन्छन्, होइन? तर त्यो म्यागजिनहरूमा हेर्दाखेरि कुन देशका कथा अटाएका छैनन् होला, तर म नेपाली राइटर खोज्छु, कोही भेट्दैन है। हुन त अब तैँले किन नलेखा प्रश्न त मलाई पनि आउँछ उत्तिकै, तर के भन्दाखेरि हामी रिप्रेजेन्ट नहुनु भनेको हामीसँग कथा छैन, हामीसँग चाहिँ उल्लेख्य साहित्य लेखनको त्यो किसिमको सामर्थ्य छैन। प्रश्न त हामीले गर्नुपर्ने बेला आयो। हैटी जस्ता देशमा, त्यहाँबाट तपाईँको चाहिँ यो सिएरा लियोन जस्ता देशका, होइन, त्यो विभिन्न तपाईँका हामीले चाहिँ नामै नसुनेका देशहरूका चाहिँ मान्छेहरूका, होइन, पछि साहित्यलाई अभ्यास गरेका भनौँ न।
हामीभन्दा पछि छन् भनेका देशहरू होइन।
अब दुःखले नै तपाईँको अप्ठ्याराले नै साहित्य लेखिँदैन भन्छौँ नि हामी, तर त्यहाँ त लेखिएको छ फेरि। त्यहीँको तपाईँको चाहिँ त्यो हैटीको एकजना एडविज दान्तिका भन्ने लेडिज त टेड टक्समा पनि एकदम उहाँको पाइन्छ हामीले, टेड टक्स फेमस त्यो टक सो छ। उहाँले त तपाईँको एउटा प्रसङ्गमा त्यो एसे कलेक्सन छ, त्यो ब्रदर I am dying, त्यो कलेक्सनमा एउटा त्यो एसेको प्रसङ्ग कस्तो छ भने उहाँ सानैदेखि अमेरिका के अरे हैटीमा हुर्किनु भयो, बाबुआमा चाहिँ सानैदेखि चाहिँ माइग्रेट भएर अमेरिका जानुभएछ, अनि पछि केटाकेटीलाई लिएर जानुभयो अमेरिका। अनि त्यसपछि उसको ठुलो बुवा जोसँग उनीहरू हुर्किए, उहाँ चाहिँ एउटा त्यो पादरी के भन्नुहुन्थ्यो, त्यसपछि त्यही हैटीमा रहनु भएको थियो अरे। पछि हैटीमा गडबड भयो, राजनीतिक खिचातानी के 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 अस्थिरता भद्रगोल भएपछि उहाँलाई पनि ठुलो बुवालाई पनि बोलायो उनीहरूले। बोलाउँदाखेरि त्यो एयरपोर्टमा ठुलो बुवालाई हैटी हरितन्नम देश, गरिबीको देशबाट आएको मान्छे भनेर उनीहरूलाई स्पेसल अमेरिकाको सेक्युरिटी बदलिरहेको छ नि, विभिन्न कुराहरू आइरहेको छ, 9/11 आयो के आयो होइन, विभिन्न फन्डाहरू गर्ने क्रममा चाहिँ अब हैटीका चाहिँ हरितन्नमहरूलाई एक ठाउँमा राख्ने भनेर चाहिँ लामो समय ग्रिलिङ गरे उनीहरूले, सर्भेलेन्समा राखे। त्यो क्रममा उहाँले भन्नुभयो म बाप्टिस्ट ब्याकग्राउन्डको मान्छे, म पादरी हुँ, मलाई त्यस्तो केही कनेक्सन छैन है, क्रिमिनल कनेक्सन छैन, म रोगी छु, दमको रोगी छु, प्लिज मलाई जान दिनुहोस् अथवा मलाई अलिकति आरामको ठाउँमा राखिदिनुहोस् भन्दाखेरि उहाँको कुरालाई सुनिएन, उहाँ त्यहीँ दम तोड्नुभयो, मर्नुभयो होइन। यसपछि उनी त्यो कुराले एकदम बढी हिट गर्यो र उनले के भने अब नथिङ is personal भन्छन् होइन, पर्सनल कुरालाई पोलिटिकल लेभलमा उनले लेखिन्। त्यो ब्रदर I am डाइङमा के भन्छन् भने अमेरिका जसले मेरो बाबुआमालाई पनाह दियो, जसले मलाई चाहिँ यो एउटा अहिले दामटिका भनेर टेड टक्स जस्ता फोरमहरूमा चिनिने वातावरण बनायो, त्यो अमेरिकाले मेरो ठुलो बुवालाई मारे पनि त हो नि। अब यो अमेरिकालाई म के भनौँ, मर्डरर भनौँ कि उद्धारकर्ता छ, सेभियर भनौँ, यसरी उनले तर्क गर्छन् कि। अनि त्यो तहको हैटीबाट चाहिँ जबरजस्त मान्छेहरू आछन्। अब हामी कहाँ होइन, हामी कहाँ छौँ त ग्लोबल डिस्कोर्समा? लेखन त लेखेका छौँ, आत्मरतिका पनि लेखेका छौँ। अहिले तपाईँकै प्रश्नमा म आउँछु, केही नराम्रा राम्रा लेखेका पनि छन्, प्रवीण अधिकारी होइन, त्यसपछि गएर अब दुईजना त अब चर्चित अब सम्राट र मञ्जुश्रीको त हामीले कुरै गर्नु परेन, त्यो दुईटा उहाँहरू त ग्लोबल हाइटमा हुनुहुन्छ। तर अब नयाँ चाहिँ वर्ग पनि आइरहेछ, तर सम्राट र मञ्जुश्रीलाई पनि जोड्दै र नयाँ वर्गले लेखेको कुराहरूलाई पनि जोड्दै गर्दाखेरि चाहिँ थेमेटिक चाहिँ प्रेजेन्स र थेमेटिक स्ट्रेङ्थको कुरा गर्दाखेरि के हुन्छ भने एक्ज्याक्टली अब यहाँनिर के हुन्छ भने हामी भाषामाथि पकड भयो भन्दैमा थिम राम्रो भयो कि भएन त प्रश्न त गर्न सकिन्छ होइन।
नेपालको रियल प्रेजेन्स होइन।
हामी नलेखौँला तर त्यो मतलब तपाईँको त्यो अध्ययनको त्यो फलकको चाहिँ आधार त हामी केलाउन सक्छौँ नि होइन। अनि त्यो यसरी हेर्दाखेरि चाहिँ कस्तो भयो भने नेपाली यी राइटरहरू जसले ओरिजिनल्ली अङ्ग्रेजीमा लेखिरहेका छन् उहाँहरूको रिप्रेजेन्टेसनमा नेपाल कहाँ छ, नेपालको चाहिँ एकदम नेसेन्ट तपाईँको चाहिँ भर्जिनिटी कहाँ छ भन्ने प्रश्न चाहिँ भयङ्करै छ। र सायद अघि मैले भनेका चाहिँ ग्रान्टा बमहरूमा हाम्रा कथाहरू नछाउनुमा सायद त्यो कारण पो हो कि, किनभने उनीहरूले पनि खोजिरहेका छन् नि कथा त हरेक प्रदेशका हरेक क्षेत्रका विश्वमा डाइभर्सिटीको चाहिँ कुराहरू यत्रो चलिरहेको बेलामा खोजिरहेका होलान्। यो अर्थमा तपाईँको चाहिँ केही कुरा चाहिँ हामीबाट फुस्किरहेको छ।
हो, जस्तो अहिले केही समय अगाडिसम्म पनि त नेपालमा होइन 12 वर्षे एउटा द्वन्द्वको अवस्था रह्यो, यो पनि त विश्व साहित्यमा रिप्रेजेन्ट गराउन सक्ने एउटा मेसेज हुन्थ्यो होइन।
हजुर एकदम हजुर हो
यो कुरा पनि वास्तविक तरिकाले बाहिर जान सकेको छैन होइन।
सही कुरा
खालिद हुसैनले उताको कथा लेखेर त्यति चर्चित भए होइन, यो कथा हाम्रो बाहिर जान सक्थ्यो नि, रियल रिप्रेजेन्टेसन भएको छैन नि।
हजुर हजुर एकदम सही। अब यहीँनिर म जोड्छु, Arun Gupta, professor doctor Arun Gupta sir ISR कलेजमा प्रिन्सिपल हुनुहुन्छ, मैले पनि त्यहाँबाट एमफिल गर्ने मौका पाएको छु। उहाँले बारम्बार चाहिँ उहाँलाई चाहिँ आशिष नन्दी हुनुहुन्छ नि, यो कल्चरल एक्सपर्ट इन्डियाको, उहाँले भन्नुहुन्छ Arun, you people have thwarted your insurgency, thwarted, छोड्यौ, फालिदियौ, युज गरेनौ भन्नुहुन्छ अरे। किनभने यत्रो हामी नक्सलाइट मुभमेन्टको अहिलेसम्म क्यासिङ गरिरहेछौँ होइन, 1084मा त्यस्ता त्यस्ता कुराहरू अनेक चिजहरू बनिसकेका छन्, कानु सन्यालको चाहिँ मेमो आएको छ, विभिन्न चिज आएको छ। हामी कहाँ हामीले वारको चाहिँ एकदम impartial in depth research based कुनै कृति what ever genre होइन, फिल्म होइन, फिल्म केही प्रयत्न गरे तर त्यो त्यति पनि त्यसमा पनि कमी पनि के अरे सङ्ख्यामा पनि कम भयो, क्वालिटीमा पनि धेरै प्रश्नहरू भए।
film होइन, इभन फिल्म कम छ। हो,
अनि यो अवस्थामा त्यो त बग्रेल आउनुपर्ने होइन र, के खोज्ने त, यत्रो इस्युहरू छ। भूकम्प आयो, भूकम्पपछिका चाहिँ आफ्टरमाथमा होइन एउटा पशुपति प्रसादका केही कुराहरू आए होइन, त्यसबाहेक हामीले धेरै कुराहरूलाई तपाईँ चाहिँ लिन सकेनौँ कि।
2007 सही।
अब त्यसमा त्यो स्ट्रेङ्थ त्यो थ्रस्टमा पुग्नुमा धेरै कुराहरू होलान्, हाम्रा कल्चरल हाम्रा विभिन्न कुरा टाइअप गर्ने कुराहरू। तर कस्तो लाग्छ भने हामी कम जिज्ञासु के, कम चासो राख्ने होइन। र कहिलेकाहीँ त के भन्दाखेरि अब बाहिरको कुराले अपिल गर्नु होइन, सुशान्तजीले ठिकै भन्छन् कि तपाईँ खालि बाहिरको पढ्नुहुन्छ, नेपालसँग जोड्नुहुन्न। कहिलेकाहीँ त आफैलाई व्यङ्ग्य पनि गर्नु मन लाग्छ अलिकति अङ्ग्रेजी साहित्य बढी बाहिरको पढिरहँदाखेरि नि। अनि यसरी हेर्दाखेरि चाहिँ कस्तो भने यो रिप्रेजेन्टेसन चाहिँ बढी आवश्यक छ। र यसमा चाहिँ के भने अब धेरै कुराहरू छन्, जस्तो रिसर्च गर्नु पर्यो होइन। रिसर्चको लागि तपाईँको चाहिँ हाम्रो ब्याकग्राउन्डमा हामी अलिकति संयम भएर, धैर्य भएर कुनै चिजलाई एकदम रिगरसली फलो गर्ने क्रममा हामीले अलिक कमै काम गरेका छौँ। हुन त यति भनिरहँदा पनि पुरै निराशा पनि छैन। जस्तो अहिले वृत्तचित्रहरू प्रदर्शन हुन्छ नि काठमाडौँमा बेला बेलामा, साउथ एसियाहरू के के भइरहेको हुन्छ, अनि बाहिर पनि रिप्रेजेन्ट गरिरहेको हुन्छन्। अब इभन त्यो दयाहाङ अभिनीत एउटा फिल्म थियो नि, के हाम्रो रौनियारले बनाएको के फिल्म थियो, सेतो सेतो व्हाइट सन, सेतो सूर्य होइन। यो खालका त एउटा छ नि त, यसले पनि अब केही हदमा त लगेको छ द्वन्द्वका कुराहरूलाई होइन। तर जुन कि एउटा तपाईँको यत्रो धेरै आगो भरभरै भर, मतलब एउटा तहस नहसको स्थिति, यत्रा धेरै कुराहरू भइरहेको अवस्थामा त्यसबारेमा चाहिँ रियल बेसिसमा एकदम क्याप्टिभेटिङ, एकदम पावरफुल स्टोरी होइन, हामीले चाहिँ नलेखेकै हो होइन। अब यो अनि त्यो अर्थमा चाहिँ अरुण सरले भन्नुभएको त्यो आशिष नन्दीको त्यो कमेन्ट चाहिँ के खोजिरहेको छौ तिमीहरू भन्ने चाहिँ बडो चाहिँ सटिक व्यङ्ग्य हो क्या।
सही हो। हजुर। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ गणेश खनियाँ, उहाँसँग कुराकानी गरिरहेको छु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।